अधिकांश महिलाहरू श्रीमानकै कमाएको भरमा रहेका हुन्छन्। श्रीमानकै कमाईले आफ्नो आधारभूत आवश्यकता पूरा गर्नुका साथै दैनिकी चलाउने गर्छन्। तर गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 3 की कमला जीसीले गाउँघरमै बाख्रा पालन गरी आमदानी गरेकी छिन्। श्रीमान रोजगारीको सिलसिलामा प्रदेशमा भए पनि उनले आफ्नो दैनिकी तथा घर खर्च बाख्रा पालनबाटै चलाउने गर्छिन्। एक वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन शुरू गरेको कमला बताउँछिन्। उनको बाख्रा फार्ममा अहिले 40वटा स्थानीय खरी जातका बाख्रा रहेका छन्। कमलाले बाख्रा पालनसँगै तरकारी खेती समेत गरेकी छिन्। तरकारी खेतीबाट उनले मासिक 25 देखि 30 हजार रुपैयाँ बचत गर्ने गरेकी छिन्।
पहिलेदेखि पालेको थिएँ, तर अहिले एक वर्ष भयो व्यावसायिक रूपमा पाल्न लागेको। यहाँ भएका जति पनि महिलाहरू हुन्छ उहाँहरूले जो छोराछोरी पढाउनेको सोचमा ल्याएर बजारतिर कोठा ल्याएर भाडामा बस्नुहुन्छ, त्यति खर्च गर्नुहुन्छ। त्योभन्दा श्रीमानले नि उता कमाउने र यहाँ आएको घर खर्च र केही समस्याहरू समाधान गरेमा हामीलाई नै राम्रो हुन्छ भन्ने म सोच्छु।
बिहान सबेरै उठेर राति अबेरसम्म बाख्रा फार्म र तरकारी बारीमै बिताउने गरेको उनी बताउँछिन्। स्थानीय सरकारबाट सहयोग साथ पाए व्यवसाय बढाउने उनको योजना छ। यता इस्मा गाउँपालिकाले किसानलाई सहयोग गरिरहेको दावी गरेको छ।
कृषिमा आबद्ध हुने मान्छे होइन, बाख्रा पालन, कुखुरा पालन यस्ता विभिन्न खालका व्यवसायमा गाउँपालिकाले त्यो ब्याज उनीहरूले ल्याएको ऋणबाट ब्याज मिना गरेको छ। अनि त्यस्तै गरेर इस्मा गाउँपालिकालाई अब यसको मूल उद्देश्य भनेको के हो भने अब अरू कुराहरू उद्योग धन्दा कल कारखाना तत्काललाई ठाउँ नभएको हुनाले हामीले कृषिलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर कृषिमा हामीले विभिन्न खालका कार्यक्रम ल्याएका छौँ र इस्मा गाउँपालिकालाई एउटा आत्मनिर्भर गराउनको लागि कृषकले आफूले गर्न खोजेका कुराबाट कुनै कुराबाट वञ्चित हुन पर्दैन, उनीहरूलाई यसरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
स्रोत साधन तथा आवश्यक ज्ञान सिपको अभावमा पनि कमलाले बाख्रा पालन गरी समाजमा उदाहरणीय बनेकी छिन्। कमलाले आफू जस्तै महिलाहरूलाई श्रीमानको कमाई नताकी आफै परिश्रम गर्न सके आमदानी हुने बताइन्। अन्य महिलाहरूले कमला जीसीले गरेको यो उदाहरणीय कार्य अनुसरण गर्न आवश्यक छ। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।